मैले कम्बोडियाको फाइल खोल्दै गर्दा, कम्बोडियाको मात्रै अहिले एउटा फाइल खोलेको छु, मैले 17वटा फाइल खोल्न बाँकी छ। मसँग यही फाइल छ, मसँग यही फाइल छ। अघि महाकालीको कुरो गर्नुभयो नि, यो महाकालीको फाइल मसँग छ। कसले कति कति पैसा बुझेका छन्। यो खोलेका दिन के हुन्छ? फेरि पक्रिन्छ, अरू कुरा केही गर्दैन। म भाग्दिनँ। यो कम्बोडियाको फाइल छ नि, यो फाइल संसदमा सदनका साँच्चै संसद हो भने मसँग आएर माग्छन् है। यो फाइल यहाँ हेर्नुहोस् तपाईँहरू, चारजनाको सिग्नेचर। यो सिग्नेचर, यसमा त म जेल बसिसकेँ। त्यसले गर्दाखेरि यो सदनमा यदि भात खाने मान्छे छन् भने मसँग फाइल माग्न आउँछन्। मैले 3 दिन अगाडि ज्ञानेन्द्र शाहीजीलाई फोन गरेर भने आफै, तपाईँ आउनुहोस् सदनमा कुरा उठाउने पनि मसँग फाइल लानुहोस्, अध्ययन गर्नुहोस्, पहिला अध्ययन गर्नुहोस् भनेर भनेको छु। यो त कास्टिङ मात्रै हो। 10 खर्ब रुपियाँ पैसा यो देशको पैसा दुबई, सिङ्गापुर, क्याम्बोडिया, केन्या र साउथ अफ्रिकामा सुन फ्याक्ट्रीहरूमा लगानी छ नेताहरूको। बुझ्नुभयो तपाईँहरूको नेताहरूको। मैले पनि चाहन्छु नि तरिकाले मैले लडेको होइन। मैले भने नि, मलाई तिमीले थुन्नै सक्दैनौ, कति दिन थुन्छौ, म भाग्दै भाग्दिनँ। अघि भन्दै हुनुहुन्थ्यो नि यहाँ तपाईँहरू व्यापारी हो भने के को व्यापारी तपाईँहरू? तपाईँहरूमाथि त नेता र मारवाडीले व्यापार गरेको छ। तपाईँहरू उनीहरूको सामान बेच्ने गोठालो हो, गोठालो। तपाईँहरू के को मालिक हो? के को मालिक हो? गोठाला हुने यिनीहरू सटरभित्र बस्ने। यिनीहरूसँग मैले चार आना मागेको पनि छैन। मैले यो अभियान सुरु गर्नुभन्दा अगाडि मैले केपी ओलीलाई पटक पटक भने, प्रचण्डलाई पटक पटक भने, यस्तो छ देशको स्थिति। मैले यो अभियान सुरु किन गरेको म तपाईँहरूलाई भन्छु। तिनटी चेलीले जलथलमा, त्यो तल केराबारीमा एउटै रुखको हाँगोमा एकैचोटि झुन्डिएर आत्महत्या गरे। 18-20 वर्षका चेलीहरूले लघुवित्त र सहकारीको कारणले। कति पैसाको कारणले भन्दा एउटाले 15,000, एउटाले 40,000 र एकजनाले 65,000 पैसा तिर्न नसक्दा कम्युनिस्टहरूले चलाएको देशमा एउटा गरिबले झुन्डिएर मर्नु पर्यो। मेरो प्रश्न क्या हो? प्रेम आचार्य जस्तो 36 वर्षको भाइले शरीरमा पेट्रोल खनाएर संसद भवन अगाडि आत्मदाह गर्यो। हजुर बुवा, म केन्द्रीय सदस्य थिएँ त्यतिखेर एमाले। हजुर बुवा, 3जना चेली त यसरी लघुवित्त र सहकारीको कारणले झुन्डिएर मरे भनौँ, यसो हेरिराख्छन् हजुर बाबु, के रहेछ भनेको पब्जी खेल्दा रहेछ। हेर्नु गजबको कुरो। मेरा हजुरबाउ विष्णुप्रसाद विमली आमाका बुवालाई बाला रोपेर मारे यी तस्कर, यी अपराधीहरूले। धर्मप्रसाद ढकाल त्यतिखेर चामल पठाउँथे, नेपाल मिल भन्ने खुलेको थियो शनिचरेमा। त्यतिखेर बिर्तामोड थिएन, भद्रपुर बजार थियो, शनिचरे बजार थियो। शनिचरे बजारमा सिनेमा हल थिए, धान मिलहरू थिए। त्यतिखेर धर्मप्रसाद ढकाललाई छोरो अमेरिकाबाट डाक्टर भएर आएको छोरालाई सर्लामे काटेर धर्मप्रसाद ढकाललाई त 128 टुक्रा बनाएको। त्यो धर्मप्रसाद ढकालको नाति, ए धर्मप्रसाद ढकालको त्यो मासुको चोक्टा के लुइटेल अरे भाइ, ओम लुइटेलको बुवा के अरे तारा लुइटेलले टिप्दै बोरामा हालेर त्यो तारा लुइटेल मरेर जानुभयो। उहाँले जीवनमा त्यतिखेर पन्जा थिएन, जीवनमा तपाईँको तिनले हातले भात खाएनन्, चम्चाले भात खाएर मरे बुढा मान्छे। हेर्नु, यो अहिलेसम्मको लडाइँ मैले मेरा लागि गरे होइन नि, मैले भात खानलाई गरे लडाइँ होइन, मैले मेरो घर जोगाउन गरे लडाइँ होइन है। होइन, स्पष्ट बोल्नु पऱ्यो नि त। म आज यहाँ आएपछि सुरक्षित भएको छु, किनभने म जन्मिँदाको साथी यो ठाउँमा गाडिएको छ। त्यो साथीले मलाई यहाँ सुरक्षित राख्छ, मेरो परिवार यहाँ छ। त्यसले गर्दा पनि म आज सुरक्षित छु। म अलिक भावुक पनि छु। मैले जहिले पनि सत्य कुरा बोल्ने गरेको छु र सम्पूर्ण तपाईँहरू सुन्नुहोला, यो ठाउँमा मैले मेडिकल कलेज बनाउँछु भन्दा दुर्गा प्रसाई बौलायो भने सबै हाँसे। बेलुका यहाँका रेस्टुरेन्टहरूमा एक क्वार्टर खानेले दुई क्वार्टर खाएर गफ गर्न थाल्यो, रक्सी चाहिँ बिको। सहयोग गर्ने भन्ने त छँदै छैन। हेर्नुहोस् है, दुःख। सुरु गर्नुभन्दा पहिला नहल्लिकन सुन्ने हो भने म मेरा कुरा राख्छु, नसुन्ने हो भने राख्दिनँ है। के हो तपाईँहरूको कुरा? नहल्लिकन सुन्ने हो नि। यो अहिलेसम्मको लडाइँ मैले मेरा लागि गरे होइन नि, मैले भात खानलाई गरे लडाइँ होइन, मैले मेरो घर जोगाउन गरे लडाइँ होइन है। होइन, स्पष्ट बोल्नु पऱ्यो नि त। अब म विज्ञ होइन। आजको यस ऐतिहासिक सभाका सभाध्यक्षज्यू, ड्यासमा आसीन मैले मान्नुपर्ने वरिष्ठ वकिल साहब पनि हुनुहुन्छ, फेरि यस क्षेत्रबाट झिनो मतले हार्नुभएका होइन, हारेको राम्रै भएका। मैले उहाँलाई भन्छु कहिले कहिले अलिकति भनिहालेँ, तपाईँ अस्ति जितेर जानुभएको भए स्वागतै बन्नुहुन्थ्यो, अहिले कमसेकम स्वागतजी हुनुहुन्छ। के गर्नुहुन्थ्यो तपाईँ एक्लैले? एक्लो बृहस्पति झुटो, यही ठिक छ तपाईँलाई भने क्या मैले अस्ति काठमाडौँमा, होइन? 1100 मतले हार्नुभयो, तर अर्कोपल्ट तपाईँले 22,000 मतले यही ठाउँबाट जित्नुहुन्छ, यो मैले घोषणा गरेँ। र अग्रिम शुभकामना पनि छ। स्वागत नेपाल भाइ। अन्य मैले मान्नुपर्ने मेरा अब मामा हुनुहुन्छ, अन्य यहाँ देखिरहेको छु सबै साथीभाइहरू। अब म त यहीँ जन्मेको, यहीँ हुर्केको, किनभने म अस्ति एक महिना एक दिन हिरासतमा बसिराख्दाखेरि मलाई यही ठाउँको याद आउँथ्यो। कस्तो याद आउँथ्यो भने म आज यहाँ आएपछि सुरक्षित भएको छु, किनभने म जन्मिँदाको साथी यो ठाउँमा गाडिएको छ, त्यो साथीले मलाई यहाँ सुरक्षित राख्छ, मेरो परिवार यहाँ छ, त्यसले गर्दा पनि म आज सुरक्षित छु। म अलिक भावुक पनि छु। मैले जहिले पनि सत्य कुरा बोल्ने गरेको छु र सम्पूर्ण मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र मैले मान्यजन मेरा सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। नमस्ते। मैले यो अभियान सुरु गर्नुभन्दा अगाडि म यहीँ माथि मकैबारीमा जन्मेको काइँलीको छोरो हुँ। म यही बिर्तामोडमा ट्याक्लीमा दुध बोकेर यहाँ एउटा फुलबारी रिसोर्ट भन्ने थियो, त्यहाँ लिएर आउँथेँ म। बिहान 10 लिटर, बेलुका 10 लिटर दुध लिएर आउँथेँ। यहाँ रमेश सरिया दाईले एउटा फुलबारी रेस्टुरेन्ट बनाउनु भएको थियो। यो घर बनाएको थिएन, यहाँ पेट्रोल पम्प थियो, बोलबम पेट्रोल पम्प थियो। मलाई थाहा छ यहाँ यो एउटा साम्रान्त परिवारको बस्ती हो। यहाँ अलिकति सानो मान्छेले केही गर्न खोज्यो भने यहाँ खिल्ली उडाउँछन्, पत्याउँदैनन्। बेलुका भट्टीमा बस्ने, फलानुले यो गर्यो, फलानुले यो गर्यो, फलानुले यो गर्यो भन्ने हाँस्ने। यो ठाउँ त्यस्तो ठाउँ हो। तपाईँहरू सुन्नुहोला, यो ठाउँमा मैले मेडिकल कलेज बनाउँछु भन्दा दुर्गा प्रसाई बौलायो भने सबै हाँसे। बेलुका यहाँका रेस्टुरेन्टहरूमा एक क्वार्टर खानेले दुई क्वार्टर खाएर गफ गर्न थाल्यो, रक्सी चाहिँ बिको। सहयोग गर्ने भन्ने त छँदै छैन। हेर्नुहोस् है, दुःखको कुरा। तर म 2 वर्षसम्म निरन्तर खटिरहेँ। तपाईँलाई मेरो बानी के हो भने म पानीको जस्तो खट्ने मान्छे हुँ। पानी ग्वाल ग्वाल डडामबाट ढुङ्गामा हाल्यो भने नि केही हुँदैन, तर निरन्तर पानीको थोपो झरिरह्यो भने ढुङ्गालाई पनि पाल पार्छ। यो गीताको कुरो हो। गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ म। म निरन्तर हिँडिरहेँ। आज मेची अञ्चलमा मेडिकल कलेज कसको हो भन्दा यही हावा दुर्गा प्रसाईको हो। यहाँ धेरै साबरन्त र धेरै पैसावाला मान्छे थिए। बाटोका अगाडि ठेलावालासँग भाडा उठाएर खाने मान्छे छन् यहाँ। धेरै ठुल्ठुला मान्छे आसन ग्रहण गर्छन् आएर। आफ हेर्नुहोस्, समाजसेवी बनेर।
यहाँ दुःखको कुरा, तर मैले कहिले आसन ग्रहण गरिनँ। यो बिर्तामोडमा केही गरे होला मैले पनि, मेरा भन्दा अगाडिका पूर्वजहरूले गरे होला। यहाँ हुनुहुन्छ मेरा पूर्वजहरू रामबाबु परसाई, टोरु परसाईहरू, यहाँ भतिजलाई पनि देखिरहेको छु, उहाँहरूले पनि धेरै गर्नुभयो। यतापट्टि गिरी परिवारहरूले पनि राम्रै गर्नुभयो। अहिले हामीले पनि राम्रै गरिरहेछौँ। यहाँका स्कुल मठ मन्दिरदेखि लिएर सबै कुरामा दुर्गा प्रसाईको पनि केही न केही then होला। तर पनि यहाँको समाज हाँस्न छोड्दैन, हाँस्न छोड्दैन, पत्याउँदै पत्याउँदैन, पत्याउँदै पत्याउँदैन। लुगा खुल्सिएर गएर नाङ्गै भइसक्यो, अहिले पनि पत्याएको छैन। मैले यो अभियान सुरु किन गरेको म तपाईँहरूलाई भन्छु। तिनटी चेलीले जलथलमा, त्यो तल केराबारीमा एउटै रुखको हाँगोमा एकैचोटि झुन्डिएर आत्महत्या गरे। 18-20 वर्षका चेलीहरूले लघुवित्त र सहकारीको कारणले। कति पैसाको कारणले भन्दा एउटाले 15,000, एउटाले 40,000 र एकजनाले 65,000 पैसा तिर्न नसक्दा कम्युनिस्टहरूले चलाएको देशमा एउटा गरिबले झुन्डिएर मर्नु पर्यो। मेरो प्रश्न त्यहाँ हो, मेरो प्रश्न त्यहाँ हो। प्रेम आचार्य जस्तो 36 वर्षको भाइले शरीरमा पेट्रोल खनाएर संसद भवन अगाडि आत्मदाह गर्यो। के गरी खाउँछु, गरी खान्छु, मलाई ब्याङ्कले पेल्यो बाबा, मलाई गरी खान्छु भन्दाखेरि त्यो शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्यो। यो सब कुरा लगेर मैले चाहिँ नि अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई लगेर भन्दाखेरि ऊ खालि पब्जी हेरेर बस्दा रहेछन्, कुरै सुन्दै नसुन्ने। हेर्नुहोस् गजबको कुरा। हजुर बुवा, म केन्द्रीय सदस्य थिएँ त्यतिखेर एमाले। हजुर बुवा, 3जना चेली त यसरी लघुवित्त र सहकारीको कारणले झुन्डिएर मरे भनौँ, यसो हेरिरहेको छन् हजुर बाबु, के रहेछ भनेको पब्जी खेल्दा रहेछ। हेर्नु गजबको कुरो, तपाईँहरूले सुन्नुपर्छ। म पटक पटक तपाईँहरूलाई सुनाउन आउँदिनँ, मलाई मेरैले पुग्छ। म तपाईँहरूले दया माया गरेर पनि मलाई केही हुँदैन। मैले अघि भनिसकेँ, 2 नम्बर क्षेत्र मेरो ठाउँ हो। मैले उठ्दाखेरि मैले भोट माग्न जानु पर्दैन, त्यो कुरा पनि उहाँलाई थाहा छ। तर म यो ठाउँमा उठ्दिनँ, म उठ्दिनँ, तपाईँहरूले मलाई भोट दिनु पर्दैन। बुझ्नुभयो तपाईँहरूले? म त एउटा जोगी हो, लुगा नलगाएको जोगी, सबै कुरा त्यागिसकेँ मैले। त्यसले गर्दाखेरि तपाईँहरूले सुन्नुपर्छ, आज राम्रोसँगले सुन्नुहोस्, बुझ्नुहोस्। त्यस पछाडि मैले यो अभियान सुरु गर्नुभन्दा अगाडि मैले केपी ओलीलाई पटक पटक भने, प्रचण्डलाई पटक पटक भने, यस्तो छ देशको स्थिति। म एउटा बिजनेसम्यान भएको कारणले गर्दाखेरि म भिक्टिम थिएँ राज्यबाट। मलाई राज्यले एफिलिएसन एलओआई दियो, तिमी मेडिकल कलेज बिर्तामोडमा बनाऊ भनेर। मलाई 13 वर्षसम्म भिक्टिम बनाएर म रोरै यो सडकमा हिँड्दाखेरि यो बिर्तामोडको कोही मान्छेले पनि मलाई साथ दिएन। आज यो बिर्तामोडवासीलाई म के भन्छु भने, मैले अभियान सुरु गर्दा 18% ब्याज थियो, आज 7%मा ल्याइदिएको छु। त्यो नाफा कसलाई भयो? कसलाई भयो? तिमीहरू यहाँ बिर्तामोडको नि, अघि भन्दै हुनुहुन्थ्यो नि, हाम्रो राँगाले साँगा हेरे जस्तो नि, राँगाले पापा हेरेर आकाशतिर फर्के जस्तो तपाईँहरूको लागि ल्याइदिएको छ, मेरो लागि ल्याइदिएको होइन मैले। तपाईँहरू बिर्तामोडका मान्छे, दुर्गा प्रसाईको लिलाम हुन्छ, यो हुन्छ, मेरो केही लिलाम हुँदैन। सालको अहिले पनि यहाँ भन्छु 50 करोड रुपियाँ पैसा क्यास कमाउने मान्छे हुँ म अहिले पनि। तर म बिजनेसम्यान होइन, म व्यापारी होइन, म बिजनेसम्यान व्यापारी होइन, म उद्योगपति होइन, तर 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। कुरा बुझ्नुभयो? अघि भन्दै हुनुहुन्थ्यो नि यहाँ तपाईँहरू व्यापारी हो भने के को व्यापारी तपाईँहरू? तपाईँहरू माथि त नेता र मारवाडीले व्यापार गरेको छ, तपाईँहरू उनीहरूको सामान बेच्ने गोठालो हो, गोठालो। तपाईँहरू के को मालिक हो? के को मालिक हो? गोठाला आउने यिनीहरू सटरभित्र बस्ने। यिनीहरूसँग मैले चार आना मागेको पनि छैन, यिनीहरूसँग मलाई भोट पनि माग्नु छैन। म त बिर्तामोडका मान्छेलाई के भन्छु भने म मरेँ भने मलामी पनि नआऊ, मलामी पनि नआऊ। किनभने यो बिर्तामोडका मान्छेहरू, यो मान्छेहरू अहिले पनि भन्छु, मरे जिउँदो लास जस्तो भएर हिँडेको छ।
बाबा उठ न उठ, उठ न उठ, उठ न उठ। संसार उठ्यो, जुम्लाका मान्छे उठे, कैलालीका मान्छे उठे, कञ्चनपुरका मान्छे उठे, लुम्बिनीका मान्छे उठे, रौतहटका मान्छे उठे, उठे सबै। तर यहाँका मान्छे अहिले पनि सुतिरहेछन्, सुतिरहेछन्। म एउटा कुरा के भन्छु भने यो एमालेको गढ होइन, अब एमाले नै छैन, के को गढ, के को गढ? मैले पनि चाहन्छु नै तरिकाले मैले लडेको होइन। मैले भने नि, मलाई तिमीले थुन्नै सक्दैनौ, कति दिन थुन्छौ, म भाग्दै भाग्दिनँ। मैले कम्बोडियाको फाइल खोल्दै गर्दा, कम्बोडियाको मात्रै अहिले एउटा फाइल खोलेको छु, मैले 17वटा फाइल खोल्न बाँकी छ। मसँग यही फाइल छ, मसँग यही फाइल छ। अघि महाकालीको कुरो गर्नुभयो नि, यो महाकालीको फाइल मसँग छ। कसले कति कति पैसा बुझेका छन्। यो खोलेका दिन के हुन्छ? फेरि पक्रिन्छ, अरू कुरा केही गर्दैन। म भाग्दिनँ। यो कम्बोडियाको फाइल छ नि, यो फाइल संसदमा सदनका साँच्चै संसद हो भने मसँग आएर माग्छन् है। यो फाइल यहाँ हेर्नुहोस् तपाईँहरू, चारजनाको सिग्नेचर। यो सिग्नेचर, यसमा त म जेल बसिसकेँ, अब मलाई कतिपल्ट हाल्छौ? एउटा सतीशलाल आचार्यको छ, एउटा खड्गप्रसाद ओली छ। को हो खड्गप्रसाद ओली? म चिन्दिनँ। सुभाष नेमाङले भने जस्तो कहिले कहिले बिर्सिनु पनि पर्दो रहेछ है। झापामा आएर भन्दैछु, एउटा सतीशलाल आचार्य, एउटा थोमस टम भन्ने एकजना ऊ छन्। हरेक यी पानाहरूमा के छन् थाहा छ? एक हरफ कम्बोडियन भाषामा छ, एक हरफ इङ्ग्लिसमा छ। यो दुर्गा प्रसादले बनाउँछ, कम्बोडियन भाषा दुर्गा प्रसादले लेख्न आउँछ? आउँछ? आउँदैन नि। र म यो सदनका सांसदहरूलाई तिमीहरू भात खान्छौ भने दुर्गा प्रसादसँग कन्ट्याक्ट गरेर फाइल माग। हरेक सांसदको हातमा यो फाइल हुनुपर्छ। यो सदन खुलेपछि यो कुरा उठ्नुपर्छ, यो कुरा उठ्नुपर्छ। मैले चाहन्छु कुरा गरिरहेको छैन। म मरौँला, मैले मर्नुपर्छ, एक दिन मर्नै पर्छ। मृत्यु त नितान्त सत्य हो, सबैले मृत्यु लिएर आएका छन्। संसारमा राम्रो गाडी पनि चढेँ, राम्रो होटलमा पनि बसेँ, राम्रै घरमा पनि बसेको छु, राम्रोसँगले हिँडेको छु, तर आजसम्म कसैको बेइमान गरेर एक पैसा खाएको, एक पैसा लिएको कसैले देखाओस् बिर्तामोडमा। म त्यो मान्छे हुँ, त्यो मान्छे हुँ। त्यसले गर्दाखेरि यो सदनमा यदि भात खाने मान्छे छन् भने मसँग फाइल माग्न आउँछन्। मैले 3 दिन अगाडि ज्ञानेन्द्र शाहीजीलाई फोन गरेर भने आफै, तपाईँ आउनुहोस् सदनमा कुरा उठाउने पनि मसँग फाइल लानुहोस्, अध्ययन गर्नुहोस्, पहिला अध्ययन गर्नुहोस् भनेर भनेको छु। यो त कास्टिङ मात्रै हो। 10 खर्ब रुपियाँ पैसा यो देशको पैसा दुबई, सिङ्गापुर, क्याम्बोडिया, केन्या र साउथ अफ्रिकामा सुन फ्याक्ट्रीहरूमा लगानी छ नेताहरूको। बुझ्नुभयो तपाईँहरूको नेताहरूको। मेरा हजुरबाउले 2021 सालमा यो झापामा सिनेमा हल बनाएको थियो। मेरा हजुरबाउ विष्णुप्रसाद विमली आमाका बुवालाई बाला रोपेर मारे यी तस्कर, यी अपराधीहरूले। धर्मप्रसाद ढकाल त्यतिखेर चामल पठाउँथे, नेपाल मिल भन्ने खोलेको थियो शनिचरेमा। त्यतिखेर बिर्तामोड थिएन, भद्रपुर बजार थियो, शनिचरे बजार थियो। शनिचरे बजारमा सिनेमा हल थिए, धान मिलहरू थिए। त्यतिखेर धर्मप्रसाद ढकाललाई छोरो अमेरिकाबाट डाक्टर भएर आएको छोरालाई सर्ल्यामे काटेर धर्मप्रसाद ढकाललाई त 128 टुक्रा बनाएको। त्यो धर्मप्रसाद ढकालको नाति, ए धर्मप्रसाद ढकालको त्यो मासुको चोक्टा के लुइटेल अरे भाइ, ओम लुइटेलको बुवा के अरे तारा लुइटेलले टिप्दै बोरामा हालेर त्यो तारा लुइटेल मरेर जानुभयो। उहाँले जीवनमा त्यतिखेर पन्जा थिएन, जीवनमा तपाईँको तिनले हातले भात खाएनन्, चम्चाले भात खाएर मरे बुढा मान्छे। हेर्नुहोस्, 28 सालमा नेपाली उद्योगपतिहरूलाई काटेर मारेर आज यिनीहरू कसका पार्टनर भन्दा मारवाडीको पार्टनर। फेरि मारवाडी भनेको मैले बिर्तामोडका यी झुसिल मारवाडीलाई भने होइन, यी त मारवाडी नै होइन, के मारवाडी भन्ने, यी त यिनै मारवाडीबाट यिनीहरू सबै यिनीहरूका छाला लुगा सबै खोलिदिएको छ, मैले जोगाइदिएको छ अहिले यिनीहरूलाई, नभए यिनीहरूले 18% ब्याज तिर्नु पर्थ्यो। यी बिर्तामोडका मारवाडी दुर्गा प्रसादले मारवाडी भनौँ मारवाडी भनौँ भन्छन् अरे, के मारवाडी भनौँ भन्नु? तिमीहरू मारवाडी नै होइनौ, तिमीहरूलाई बिहान बेलुका खानलाई गाह्रो छ। मैले त्यसलाई भनेको त्यो 16 परिवार हो। मैले भन्नुपर्दा पवन गोल्यानदेखि तपाईँको मनोज केडियासम्म भनेको छु, भने हो यी तस्कर हुन्। यो देशबाट के के हुन्छ तपाईँहरूलाई थाहा छ? नक्कली नोटको कारोबार हुन्छ, भारू नक्कली नोटको। छिमेक त्यस्तो मुलुक छ भारत, कति अघि बढेको छ। यो देशबाट नक्कली नोटको कारोबार भएर उता जान्छ। राजाको पालामा यस्तो थिएन, राजाको पालामा यस्तो थिएन। आज हामीलाई भन्दा बढी आवश्यक राजा भारतलाई भइसक्यो। यो देशमा राजा चाहिन्छ भनेर, यो देशमा हिन्दू राज्य चाहिन्छ भनेर आज हामीलाई भन्दा बढी भारतलाई आवश्यक भइसक्यो। यिनीहरूले बुझेको छैन कुरो। ए दुर्गा प्रसाई हावामा हिँडाउँछ, यो देशमा राजा आउँछ भन्दा पत्याउँदैन। मैले मेडिकल कलेज बनाउँदा पनि पत्याएका थिएनन् क्या यहाँका मान्छेले। चलो आयो होइन, आयो नि होइन, यता कता माथि धेरै भने यहाँ हस्पिटल बन्दैछ अरे भनेर हाँस्दै पनि हिँड्ने होइन, दिपेशजी हिँड्ने होइन, उता मासतिर बनाएको छ। त्यो मेरो होइन, मेची अञ्चलका नागरिकको हस्पिटल हो। मैले त त्यागिसकेँ, मैले भने नि मैले त्यागिसकेँ, आउनुहोस् दबाई गर्नुहोस्। म त एउटा कस्तो मान्छे हो भने नि, मलाई क्यान्सर लाग्यो होइन, उपचार गर्नलाई त्यतिखेर क्यान्सर हस्पिटल थिएन, बाहिर गएँ, फर्केर आएर क्यान्सर हस्पिटलै बनाइदिएँ अरूको सेवा गर्नलाई। मैले अघि भने नि यो व्यवस्था परिवर्तन भयो, एक भयो, दुई भयो, तिन भयो, तिन भयो। यहाँ स्वागतजीले अघि भन्नु भएन, मैले सत्य कुरा, ए बाबा चोरले चोर हो, चोरेर लगेर जम्मै सम्पत्ति बाहिर लगो भनेर भन्दाखेरि त्यो चोरलाई समाउनु पर्ने कि दुर्गा प्रसादलाई समाउनु पर्ने, तपाईँहरूलाई समाउनु पर्ने भन्नुहोस् त? अनि चोर त पक्राउने खाएन। हेर्नुहोस् त, पुलिसको आइजिपी के भन्छ, फलानुको केही प्रमाणै छैन भनेर भने। अघि उहाँ अहिले रविलाई 17 ठाउँमा घुमाएको घुमाइ उही आइजिपीले गर्छ। के हो यो? रविजीको विषयमा बहस नगरौँ, के हो यो? अनि म तपाईँहरूसँग यो 1.5 महिना थुनामा बसेँ क्या, कसको लागि बसेँ तपाईँहरूलाई थाहा छ? मेरो लागि होइन। तपाईँहरूको घरमा छोराछोरी छैनन्, तपाईँहरूको घर लिलाम भएर लाँदैछ, तपाईँहरूको परिवार सकियो। ए बाबा कस्तो अचम्म छ भने नि स्वागतजी, बारीका पाटाभरि तपाईँको मखमली फुल्या छ, सयपत्री फुल्या छ, फुल टिपेर माला बनाउने छोरी चेली छैनन्, फुलको माला लगाइदिने छोरो छैन। दसैँको टिको आयो, हेर्नुहोस् त, टिका र जमरा लिएर बाबुआमा रोएर बसेका छन् घरमा। पैसै सबै कुरा हो। बाहिरबाट आएको पैसा पनि कहाँ जान्छ? तिनै मारवाडीकोमा, तिनै मारवाडीकोमा। तपाईँहरू होइन, अघि संविधानको पनि कुरा आयो, म त संविधान जान्दिनँ, म पढ्दिनँ पनि, म नपढेको मान्छे, हिजो पनि म जान्दिनँ।